पहिला पहिला एउटा कविता सुनिरहेको थिएँ र त्यो कविता के हो भने, हाँसिरहनु नि शत्रुलाई त्यो पनि सजाय हो। अहिले त्यस्तै सरासर मलाई जहाँसम्म लागिरहेछ कि रवि लामिछाने त्यही एउटा ट्रिक अपनाएको छ र त्यही ट्रिकबाट एकदमै स्ट्रङ भएर आफूलाई एकदमै स्ट्रङ गरेर नै अगाडि बढ्नु भएको छ। हो, यतिको स्ट्रङ हुनु पनि मान्छेलाई सबैजनाको आउँदैन र सबैजना यतिको स्ट्रङ हुन पनि सकिँदैन। जस्तो कि अहिले उदाहरणमा एउटा रवि लामिछाने छ, हेर्नुहोस् कति मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, तर पनि यी व्यक्ति यस्तो व्यक्ति छन् कतै पनि अलिकति पनि डगमगाएको छैन। हेर्नुहोस्, यसलाई नै भन्छ आँटिलो। आँटिलो इन्सान भनेको हो, यही हो आँटिलो इन्सान, जो कि कसैसँग पनि नडर्ने, कसैसँग पनि नजुध्ने, कसैसँग पनि नझुक्ने। एकदमै अहिले पनि उहाँको जुन रहनसहन छ र अनुहारमा जुन हाँसो छ, अहिले पनि लाग्दैन कि उहाँ यतिको पीडामा छ भनेर। के त तपाईँहरूलाई लागिरहेछ कि उहाँ पीडामा हुनुहुन्छ त्यो उहाँको अनुहार देखेर? यदि लागिरहेछ भने कमेन्ट गर्नुहोला। तर पनि एउटा चिज मैले भन्न पनि बिर्सेको छु। अब हेर्नुहोस्, ढिलो चाँडो जे हुन्छ कानुनले त भन्दै गरौला, छानबिन गर्दै गरौला। अब उहाँ दोषी छ कि निर्दोष छ त्यो कानुनले भनौला। तर अलिकति चाहिँ यो हाँसोको पछाडि अर्कै एउटा राज छ कि रवि लामिछाने। धेरैजनालाई लागिरहेको थियो कि अब यो यत्रो दिन भइसक्यो, हिरासतमा पनि बसिसक्यो, अलिकति पनि उहाँको हुटहुटी चाहिँ कम हुन्छ होला र कम भइसकेको होला। तर पनि हेर्नुहोस् उहाँको र बेला बेलामा चाहिँ 2 महिना 4 महिनामा एकपल्ट चाहिँ उहाँ अलिकति भए पनि मिडियामा आइ नै हाल्छ। र यसमा भने कस्तो छ भने सबैजना यो भन्छ कि ओ रवि लामिछानेको समर्थक अब घट्यो, रवि लामिछाने अब सिद्धियो भनेर उहाँहरूको लागि पनि एउटा राम्रो तमाचा हो कि। हेर्नुहोस्, अलिकतिको लागि मात्र बाहिर आइदियो भने हेर्नुहोस् पुरै जहाँ तहाँ सामाजिक सञ्जालमा छ्याप छ्याप उहाँकै फोटो, अनि भन्छ कि रवि लामिछानेको लोकप्रियता घट्यो। घट्नेवाला छैन हजुर, घट्नेवाला छैन अहिले। हस् त साथीहरू, तपाईँहरूलाई कस्तो भिडियो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र मैले अघि जस्तै भनेको कुरोहरूमा तपाईँको सहमति छ कि विमति छ कमेन्ट गर्नुहोला। हस् त साथीहरू, हजुरहरूको दिन शुभ रहोस्।